खुसीको खबर, खुसीको खबर साथीहरू, मलेसिया खुल्न अब जम्मा 3 दिन बाँकी छ। धेरैजनाले यो कुरामा विश्वास गरिराखेको छैन साथीहरू। त्यही भएर मैले अबदेखि जबसम्म मलेसिया खुल्दैन मलेसियाको बारेमा भिडियो बनाउँदै बनाउँदैन साथीहरू। हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। आज म फेरि आइपुगेको छु तपाईँहरूको अगाडि। मलेसिया कहिले खुल्छ र मलेसियाको बेसिक सेलेरी कति छ, मलेसियामा आउँदाखेरि कस्तो कम्पनीमा आउँदा राम्रो पैसा कमाइ हुन्छ, राम्रो सेलेरी हुन्छ र राम्रो ओटी हुन्छ, राम्रो सुविधाहरू हुन्छन् भन्ने म तपाईँहरूलाई जानकारी दिनको लागि आएको छु। र साथीहरू, दुबईको एकदमै राम्रो राम्रो डिमान्डहरू छन्। जिरो कस्टमा 1 रुपियाँ पनि लाग्दैन। केटा र केटी दुईजनाको साथीहरू तपाईँहरू खोजे जस्तै डिमान्डहरू छन्। कस्तो डिमान्ड चाहियो? ड्राइभरको चाहियो, वेटरको चाहियो, सिक्युरिटी गार्डको चाहियो, सबै किसिमको डिमान्डहरू छन् साथीहरू। त्यही भएर साथीहरू तपाईँहरूसँग अनुरोध गर्दैछु, भिडियो लास्टसम्म हेरिदिनु होला। ओके साथीहरू, अब सबैभन्दा पहिला म तपाईँहरूले भनिदिउँ है, मलेसिया कहिले खुल्छ फिक्स जानकारी म तपाईँले दिन्छु। मलेसिया कहिले खुल्छ है। मलेसियाको सरकारले जब यो बन्द गर्ने मलेसिया बेला भएको थियो त्यतिखेर त्यसले अनाउन्स गरेको थियो, मलेसिया चाहिँ बन्द हुने दिसम्बरसम्म मात्रै हो भन्दाखेरि जनवरीबाट तपाईँको मलेसिया खुल्छ। त्यहाँदेखि डिमान्ड निस्कन पनि स्टार्ट हुन्छन्, त्यहाँदेखि तपाईँको भिसा लाग्न पनि स्टार्ट हुन्छ साथीहरू। दिसम्बर 30 तारिकसम्म खुलेन भने जनवरीमा 5 तारिकको भित्रभित्र जसरी भए पनि खुल्छ। म तपाईँहरू सबै जानकारी दिन्छु साथीहरू, टेन्सन लिनु पर्दैन। मलेसियाको बेसिक जनवरीमा काम गर्नुहुन्छ भने फरवरीमा सेलेरी आउँदाखेरि तपाईँको 1700 बेसी भएर आउँछ। अर्को कुरा भनिदिउँ तपाईँहरूलाई, मलेसियामा कस्तो कम्पनीमा जाँदा राम्रो सुविधा र राम्रो कमाइ हुन्छ भन्दाखेरि तपाईँहरू भन्न चाहन्छु कि मलेसियाको पानासोनिक कम्पनी, ग्लोब कम्पनी, त्यसपछि फ्याक्ट्री वर्कर, सुपर मार्केट, क्लिनिङको कम्पनी, यस्तो यस्तो कम्पनीमा गयो भने तपाईँहरूको एकदमै राम्रो सेलेरी हुन्छ साथीहरू। अरू अरू कम्पनीमा गयो भने तपाईँहरूले 8 घन्टा मात्रै काम पाउनुहुन्छ भन्दाखेरि तपाईँको ओटी चल्दैन। यो कम्पनीहरूमा आयो भने तपाईँको ओटी 12 घन्टा हुन्छ काम भन्दाखेरि दिनदिनै 12 घन्टा काम गर्नुपर्छ, महिनामा 26 दिन। त्यही दिन छुट्टीको दिन पनि काम पायो भने तपाईँको माथि माथि ओटी हुँदै जान्छ साथीहरू, त्यस्तो हो। अब साथीहरू कुरा आयो तपाईँहरू विश्वास गर्ने कि नगर्ने तपाईँको माथि हुन्छ। मैले भनिरहेको छु नि, मैले मात्रै तपाईँहरूले जानकारी दिइरहेको छु, सुझाव दिइरहेको छु। अब तपाईँको विचार, तपाईँ पनि बाठो हुनुहुन्छ, समझदार हुनुहुन्छ, कस्तोमा जाँदा ठिक हुन्छ कस्तोमा जाँदा ठिक हुँदैन त्यो तपाईँ आफू विचार गर्ने हो। जे नलेज हुन्छ म तपाईँहरूसँग सेयर गर्छु साथीहरू, त्यही हो। ओके साथीहरू, यदि तपाईँहरू नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नाले तपाईँको झन् फाइदा हुन्छ साथीहरू, किनकि छिटोभन्दा छिटो जानकारी पाउन सक्नुहुन्छ। ओके साथीहरू, अब सबैभन्दा पहिला तपाईँहरूले भनिदिउँ दुबईको कुन कुन डिमान्ड लेटर छ, सेलेरी कति छ, कि कस्तो छ। तपाईँहरू यदि मलेसियाको लागि पर्खिराख्नु भएको छ भने पैसा धेरै लाग्छ, 3 लाख 4 लाख लाग्छ है। यदि तपाईँ दुबई गइराख्नु भएको छ कम पैसा पनि लाग्न सक्छ कि जिरो कस्ट पनि हुनसक्छ साथीहरू। ओके साथीहरू, दुबईको 1 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो नेसनल क्याटरिङ कम्पनी, सहर तपाईँको दुबई पर्छ। एलटी नम्बर तपाईँको 285586। कामदार पद तपाईँको असिस्टेन्ट कुक 56 जना केटा 1200 दिरहम। त्यसपछि असिस्टेन्ट हाउसकिपिङ सुपरभाइजर 3 जना केटा 2200 दिरहम। त्यसपछि असिस्टेन्ट स्टोर किपर 3 जना केटा 1500 दिरहम। त्यसपछि चपाती माकर 12 जना केटा 1200 दिरहम। त्यसपछि चिफ स्टोर 3 जना केटा 1200 दिरहम। त्यसपछि क्लिनर हेल्पर 20 जना महिला 900 दिरहम। त्यसपछि कफी सप एटेन्डेन्ट 24 जना केटा 1100 दिरहम। जेनरल असिस्टेन्ट 18 जना केटा 900 दिरहम। त्यसपछि जेनरल कुक 6 जना केटा 1200 दिरहम। त्यसपछि खलासी कुक 3 जना केटा 1800 दिरहम। त्यसपछि लन्ड्री म्यान 12 जना केटा 1000 दिरहम। त्यसपछि लाइट ड्युटी ड्राइभर 3 जना केटा 1800 दिरहम। त्यसपछि रिसेप्सन अफिसर 3 जना केटा 2200 दिरहम। त्यसपछि रुम बोय 120 जना केटा 800 दिरहम। त्यसपछि साउथ इन्डियन कुक 3 जना केटा 1200 दिरहम। त्यसपछि टेलर 6 जना केटा 1100 दिरहम। त्यसपछि टे अफिस बोय 24 जना केटा 900 दिरहम। त्यसपछि वेटर 111 जना केटा 1100 दिरहम। त्यसपछि वेटरिस 20 जना महिला 1100 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 3 जनवरी 2025 मा हुन्छ र मेम्बरको नाम पनि यता मुनि साथीहरू हेर्न सक्नुहुन्छ। ओके साथीहरू, त्यसपछि आयो तपाईँको 2 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो एसिया प्राइम जनरल कन्स्ट्रक्सन को। सहर तपाईँको युएई पर्छ। एलटी नम्बर तपाईँको 309953। कामदार पद तपाईँको सिभिल लेबर 9 जना केटा 1500 दिरहम। त्यसपछि कन्स्ट्रक्सन कार्पेन्टर 19 जना केटा 1200 दिरहम।
त्यसपछि मिटर स्ट्रोक्टर इन्स्टल वर्कर 18 जना केटा 1200 दिरहम। त्यसपछि ओर्डिनरी लेबर 16 जना केटा 1200 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 3 जनवरी 2025मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 3 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो PGS General Security Guard Service LLC। सहर तपाईँको युएई पर्छ। कामदार पद तपाईँको सिक्युरिटी गार्ड 25 जना केटा 1300 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 2 जनवरी 2025मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 4 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो डिस्कभरी इम्प्लोइमेन्ट LLC। सहर तपाईँको युएई पर्छ। LT number तपाईँको 315883। कामदार पद तपाईँको कन्क्रिट मासुन 50 जना केटा 1200 दिरहम। त्यसपछि कन्स्ट्रक्सन कार्पेन्टर 50 जना केटा 1200 दिरहम। त्यसपछि स्टिल फिक्सर 50 जना केटा 1200 दिरहम। त्यसपछि साथीहरू खाना बस्न सबै सुविधा छ। इन्टरभ्यू तपाईँको 1 जनवरी 2025मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 5 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो अल अबाजा कन्स्ट्रक्सन कम्पनी। सहर तपाईँको रास तनुरा पर्छ। LT number तपाईँको 315954। कामदार पद तपाईँको ट्रक ड्राइभर 5 जना केटा 1800 दिरहम। त्यसपछि हाइवे ट्रक ड्राइभर 8 जना केटा 1800 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 2 जनवरी 2025मा हुन्छ। मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 6 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो Al Dhafra International Project Group। सहर तपाईँको युएई पर्छ। LT number तपाईँको 315870। कामदार पद तपाईँको कार्पेन्टर 5 जना केटा 1200 दिरहम। त्यसपछि मार्बल मासुन 10 जना केटा 1200 दिरहम। त्यसपछि लेबर 10 जना केटा 1000 दिरहम। त्यसपछि प्लास्टर वर्कर मासुन 5 जना केटा 1200 दिरहम। त्यसपछि स्टिल फिक्सर 5 जना केटा 1200 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 1 जनवरी 2025मा हुन्छ र मेन पावरको नाम पनि यता मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 7 नम्बर डिमान्ड है। कम्पनीको नाम हो old star man power solution. सहर तपाईँको युएई पर्छ। LT number तपाईँको 311147। कामदार पद तपाईँको कार्पेन्टर 17 जना केटा 1200 दिरहम। त्यसपछि पेन्टर 8 जना केटा 1200 दिरहम। त्यसपछि प्लास्टर 40 जना केटा 1200 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 1 जनवरी 2025मा हुन्छ र मेन पावरको नाम पनि यता मुनि साथीहरू हेर्न सक्नुहुन्छ। ओके साथीहरू, अब आयो तपाईँको कुवैत र कतारको डिमान्ड एकदमै राम्रो। ओके साथीहरू, कतारको डिमान्ड है। कम्पनीको नाम हो टर्पानी रेस्टुरेन्ट। सहर तपाईँको कतार पर्छ। LT number तपाईँको 303332। कामदार पद तपाईँको असिस्टेन्ट कुक 3 जना केटा 1700 रियाल। त्यसपछि साथीहरू कुकर 3 जना केटा 1800 रियाल। त्यसपछि साथीहरू सावरमा माकर 2 जना केटा 1700 रियाल। त्यसपछि साथीहरू वेटर 3 जना केटा। त्यसपछि साथीहरू वासिङ वर्कर 2 जना केटा 1400 रियाल। त्यसपछि साथीहरू कुवैतको डिमान्ड आयो है। कम्पनीको नाम हो AL Kharafi Global for Gen Trading and Contracting को। सहर तपाईँको कुवैत पर्छ। LT number तपाईँको 293951। कामदार पद तपाईँको असिस्टेन्ट कुक 12 जना केटा 125 KD। त्यसपछि बरिस्ता 15 जना केटा 15 जना महिला 125 KD। त्यसपछि कुक 30 जना केटा 15 जना महिला 135 KD। त्यसपछि वेटर 30 जना केटा 20 जना महिला 115 KD। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 2 जनवरी 2025मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। ओके साथीहरू, यो भइसक्यो तपाईँहरूको डिमान्ड लेटर। अब यसमा तपाईँहरू आफै रोज्ने हो कस्तोमा जाने कस्तोमा नजाने, किनकि एकदमै राम्रो राम्रो सेलेरी छ साथीहरू। यति कुराको विचार गर्नुहोला। यदि तपाईँ दुबई गइराख्नु भएको छ भने 1200देखि माथि सेलेरीमा जानुहोला। त्यसपछि साथीहरू यसमा पैसा लाग्छ कि लाग्दैन सबै जानकारी एउटा फोटो हालिदिइरहेको छु, हेर्न सक्नुहुन्छ। यो फोटोमा देखाइरहेको छ पैसा लाग्छ कि लाग्दैन है। अब तपाईँहरू आफै विचार गर्नुहोला। यदि एजेन्टहरू अथवा मेन पावरहरू पैसा मागिरहेछन् भने तपाईँहरू आफै विचार गर्ने, अब त्यसमा जाने कि नजाने है। मैले तपाईँहरू सबै सत्य सत्य जानकारी दिइसक्यो साथीहरू, त्यही भएर म सबै भिडियोमा बनाउँदै आइरहेको छु साथीहरू। जब मलेसियाको डिमान्ड राम्रो आयो भने यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन जबसम्म त्यो डिमान्ड फुल हुन्छ साथीहरू। यदि तपाईँ ढिलो हेर्नुभयो, यदि तपाईँ सब्सक्राइब गरेर राख्नु भएको छ, मेरो भिडियो आउनु बित्तिकै हेर्नुभयो भने तपाईँले छिटोभन्दा छिटो जानकारी पाएर तपाईँ सिधै मेन पावरमा गएर इन्टरभ्यू दिएर विदेशतिर जान सक्नुहुन्छ।
ओके साथीहरू, यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला साथीहरू, किनकि तपाईँले सेयर गर्दा केही पनि जाँदैन, लाइक गर्दा केही पनि जाँदैन, सब्सक्राइब गर्दा पनि केही पनि जाँदैन साथीहरू। ओके साथीहरू, अब म लाग्छु, फेरि भेटौँला अर्को भिडियोमा। जय नेपाल।